यत्रो अघि भनेको चाहिँ के भनेर मैले ल भन्नु त, के भने बाटो बिग्रियो,
तपाईँले के भन्नुभयो? बाटो बिग्रियो, त्यो बिग्रियो त भन्यो होइन,
बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ त अब?
5 मिनटमा त होइन नि। टेकुमा अस्ति हुँदाखेरि 18-19वटा चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने, अनि हाम्रो काठमाडौँको 20वटा मात्र गाडी पठाएर भयो त।
हजुर।
मेयर साहबको लागि 39 जना होइन, राम्रो कामको लागि हामी 40 जना सधैँ समर्थन हुन्छौँ पनि गर्छौँ पनि। तर आज 70 दिन बित्दाखेरि पनि मेयर साहबले के भन्नु, माला पनि लाउँदिनँ, खादा पनि लाउँदिनँ, केही पनि गर्दिनँ भन्दा हामी खुसी थियौँ। किनभने अब फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो हामीलाई लागेको थियो। तर आज यत्रो दिन आउँदाखेरि पनि त्यसमा के हुँदैछ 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 भन्दा आज 70 दिन बित्यो। अब मान्छेले सोच्लान् बालेन चाहिँ नि के अरे स्वतन्त्र जित्या थियो, हामीले कदापि हामीले उहाँलाई चाहिँ नि फेलर पार्ने, हामीलाई महानगरपालिका उहाँ फेलर हो नि, हामी नि फेलर हो। बारम्बार 39 जना होइन, अहिले हाम्रो विकासको काममा 39 जना होइन, 40 जना हामी साथमा छैनौँ त अहिलेसम्म, उहाँले साथ दिइरहेको छौँ नि त अहिलेसम्म। तर उहाँले हामीलाई चाहिँ नि इन्फर्म चाहिँ नि अब हिजो अस्तिकै कुरा गर्दाखेरि पनि नरबिका जाने त्यो ब्याक हुँदाखेरि यो मेयर साहबको मात्रै होइन, सबै कुरा नबुझिकन नगरिकन त्यहाँ अगाडि बढ्नुहुन्छ। यहाँ कानुन विद्याहरू छन्, सबै छन्। अब हाम्रो यहाँको प्रमुखै चिन्डो लगाइरहेछ यहाँ टाँस भन्दाखेरि भोलि ब्याक भएर आउँदाखेरि यो सम्पूर्ण काठमाडौँ महानगरपालिकाको चाहिँ नि कार्य समितिको चाहिँ नि बेइज्जत हुन्छ है, म आफ्नो मात्रै होइन।
तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यही फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, फोहोर त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। त्योभन्दा ठुलो अर्को विकल्प अहिले छैन। हामीले ठटा टेबल ठटार्नु केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो। ल लाग्नुहोस्, हामी लाग्छौँ, ल आउनुहोस्, भयहरूको ट्रक बोलाउनुहोस्, आजैबाट लगाउँछ बागमतीमा फोहोर। अनि कसलाई गोली हान्न आउँदो रहेछ सरकार, हेरौँ त हामी।
यसो गरौँ।
ल रात आजैबाट फोहोर फाल्ने बागमती फाल्न चाहिँ गरौँ, हिम्मत छ कसैको? ल लागौँ।
अब यो विद्रोहको कुराहरू हो। अब
होइन, कुनै पनि हालतमा समस्या समाधान हुँदैन, नत्र भने कि त टुँडिखेलमा फोहोर राखौँ, गोली खाउँ हामी आर्मीको, कि त बागमतीमा फोहोर फालौँ। होइन भनेदेखि हामी फोहोर सबै सडकमा राख्छौँ। अब कुनै पनि भिआइपी हिँड्ने बाटो दिन्न, फोहोर ल्याएर काठमाडौँको मुख्य सडकमा थुप्रिन्छ, त्यसको नेतृत्व हामी गर्छौँ। गोली खान पऱ्यो हामी खान्छौँ। त्यो ठुलो ठुलो हेरेर चाहिँ नगरवासीलाई नर्कमा के अरे धकेलेर बस्ने सरकारलाई चुप लाएर बहनिदिने सरकारको दायित्व होइन यो, राष्ट्रिय दायित्व होइन, अन्तर्राष्ट्रिय दायित्व होइन। किन गर्दैन सरकार? ठुलो ठुलो हेरेर बसिरहेछ। सेना के गरिरहेछ, पुलिस के गरिरहेछ, जनता हामी के गरिरहेछौँ? ल अहिले निस्किनु, ट्रकको आदेश दिनु, तपाईँको पछि फोहोर लिएर बागमती हामी जान्छौँ।
हाम्रो प्रमुखज्यू मार्फत म यो आजको बैठकमा सर्वप्रथम म चाहिँ यो परिपत्रै गाई जात्रा भएछ। हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले र सभागृह परिपत्र गर्ने अनि यहाँ मिटिङ बोलाउने, म यो गाई जात्रा गर्नु खोज्नु भएको हो कि के हो? एउटा पहिलो है। अनि यो यत्रो एजेन्डा बनाउन सक्नुहुन्छ, फोहोरको एजेन्डा कहाँ गयो त? हाम्रो फोहोर एजेन्डाको फोहोर व्यवस्थापन गर्ने कार्यदल कहाँ छ अहिले? कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन? खोइ त्यस्तो हामीलाई हुँदैन। यहाँ खोइ एजेन्डा यस्तो गलत कुरा नगर्नुहोस् है मेयर साहब। तपाईँले नगरको प्रमुख भएर यो प्रत्येक वडा अध्यक्षहरू मेयर हो भने तपाईँको सम्मान खोइ, तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ? यहाँ नीतिगत कुरा गर्ने ढिलो भइसक्यो। प्राइभेट सेक्टरलाई दिने कि आफै उठाउने, त्यो विवाद कहिले टुङ्गाउने? यो विषयमा तपाईँको म आज यो कार्यदलको रिपोर्ट के प्रगति छ ल्याउनुहोस्, यो चाहियो एउटा कुरा। अर्को कुरा, यो सबै कुराहरू आवश्यक छ, तर तदर्थ समिति हो, म्याद थप्ने म्याद थप्ने। ए म एकछिन म राख्छु। तपाईँ यो तदर्थ समिति हो भने ठिक छ, मानव तदर्थमा बसौँ, नभए कुनै विभागीय चाहिँ प्रमुख संयोजकहरूसँग परिपत्र केही छलफल नगरिकन म्याद थप्ने गरेर चाहिँ यो प्रशासन चलाउन खोज्नु गलत हो मेरो विचार मात्रै। एजेन्डा जानै जाँदैन, म एजेन्डा त म जानेवालै छैन। एजेन्डा आज एउटा मात्रै फोहोरको हुनुपर्छ। कार्यदलले के गर्यो यहाँ हामीलाई जानकारी चाहियो, कार्यदलले के गरिरहेछ र तपाईँले फोहोर सेग्रिगेसन गर्नुपर्छ भनेर सूचना दिनुभएको छ यहाँबाट।
500 जरिवाना हुन छ। के विधिको शासन भयो त? फोहोर सेग्रिगेसन दिएर कहाँ लाने? चिसोल लाने सबै? के हो नीति? 3 करोड रुपियाँ तपाईँले चाहिँ सेग्रिगेसन बापत डस्टबिन दिनुलाई चाहिँ सहुलियत दिनुभएको छ। कति दिने, कहिले दिने, कहाँ दिने, त्यो जानकारी चाहियो। अर्को प्लास्टिक बिनको जस्ता के के कुराहरू छ आजसम्म हामीलाई कुनै जानकारी छैन।